नमस्कार, म नकुल शर्मा कोइराला, भुटनिस रिफ्युजी क्याम्पबाट अमेरिकाको यात्रा। भुटनिस रिफ्युजी क्याम्पमा ताइक्वान्दो सुरु गरियो। लगभग म 8-9 वर्षको उमेरदेखि ताइक्वान्दो खेल्दै आएँ। त्यस पछाडि 10-12 वर्षको भएपछि मैले त्यहीँनिर ताइक्वान्दो खेलाउन सुरु गरेँ। धेरै स्टुडेन्टहरू हुनुहुन्थ्यो त्यति बेला, उहाँहरू कतिजना अहिले आएर यहाँनिर मेरै सहयोगमा, मेरै साथमा, मेरो उत्साहमा उहाँहरूले स्कुल खोल्न पनि सफल हुनुभएको छ, खोलिराख्नु भएको छ। त्यस्तै गरी मैले पहिला भुटानबाट निक्लेर रिफ्युजी क्याम्पमा बसेर नेपालका गुरुहरूसँग ट्रेनिङ गरेर त्यस पछाडि हाम्रो भुटनिस सिनियर मास्टरहरू पनि हुनुहुन्थ्यो, मास्टर मोहन सेन्चुरी, भीम नेउपाने अस्ट्रेलियामा हुनुहुन्छ अहिले, प्रियस गौतम, यस्तै गरेर उहाँहरू अलिक सिनियर धेरै हुनुहुन्थ्यो। उहाँहरूले अलिक लामो समयसम्म हामीलाई खेलाउनु भयो। त्यस पछाडि उहाँहरूले छोडेपछि मसँग अरू साथीहरू पनि हुनुहुन्थ्यो, उहाँहरू मिलेर ताइक्वान्दो कन्टिन्यू गऱ्यौँ रिफ्युजी क्याम्पमा बेलनाकीको। अनि त्यस पछाडि म पत्री क्याम्पमा आएँ। पत्री क्याम्प 9-10 मैले पत्री क्याम्पमा पनि बसेँ र पत्री क्याम्पमा पढाएँ पनि, I mean taekwondo खेलाएँ, पढाएँ मिन्स 9-10 म आफै पढ्दै थिएँ। अनि 9-10 पढ्दाखेरि पत्रीमा पढाएँ। अनि त्यसको लागि चाहिँ सबै वृत्तान्तबाट गुरुहरूले मिलाएर उहाँहरूले नै पठाइदिनु भएको थियो। त्यहाँ ट्रेनिङ गराएँ। अनि त्यहाँबाट हुँदाहुँदै हुँदाहुँदै म अमेरिका आएँ। अमेरिका आएर पनि मलाई ताइक्वान्दो माया मार्नु सकिनँ, मैले गरिरहेँ, यसो हेरेँ, गरेको देखेँ, अरूले गरेको देखेर मलाई पनि गर्न मन लाग्यो, प्यासन थियो, गर्न मन लागेको थियो, प्र्याक्टिस जहिले भइ नै रहेको थियो। त्यही भएर ताइक्वान्दो कन्टिन्यू गरेँ। ह्यारिसबर्गमा 2018मा ताइक्वान्दो फर्स्ट ताइक्वान्दो सुरु गरियो, भुटनिस ताइक्वान्दो सुरु गरियो। त्यसपछि मैले सुरु गरेपछि मैले मेरा पुराना साथीहरूलाई बोलाएँ, ल्याएँ, जस्तै प्रकाश सर हुनुभयो, उहाँलाई पहिला बोलाएँ, उहाँ कहाँ काम गरिरहनु भएको थियो, आउनुहोस् सर के गर्न सकिन्छ, गर्नुपर्छ भनेर उहाँलाई बोलाएँ, गर्नु पनि भयो, गरिराख्नु भएको छ। त्यसै गरेर त्यस पछाडि अरू अरू साथीहरू आएर सबैले देखिराख्नु भएको छ, गरिराख्नु भएको छ। अनि म चाहिँ के भन्न चाहन्छु भने ताइक्वान्दो पनि एउटा स्किल हो जुनले लाइफलाई सजिलो बनाउन सक्छ। जस्तै पढेर जब पाइन्छ भने ताइक्वान्दो पनि राम्रो बन्न सक्यो भने राम्रो गर्न सकिन्छ। यसले जब र पैसा मात्रै नभएर हेल्थलाई, सोसलाइज, नानीहरूलाई अनुशासन, नानीहरू एक आपसमा भेटघाट हुने, त्यस्तो खालको धेरै फाइदा छ नानी, स्पेसली नानीहरूलाई। ठुला मान्छेहरूलाई हेल्थको लागि हल्का केही गरियो भने पनि आएर त्यसले धेरै सहयोग गर्छ। म चाहिँ के भन्छु भने सबै ताइक्वान्दो नै खेल्नुपर्छ भन्ने छैन, तर अरू जे पनि गरे पनि गर्न चाहिँ गर्नुहोस्, अलिकति फोकस गरेर अगाडि लान सकियो भने यो एउटा गुड अपर्च्युनिटी भएको देश हो। यसमा हाम्रा नानीहरूले केही गर्न सक्छन्। धेरै राम्रा राम्रा नानीहरू छन्, आशलाग्दा नानीहरू छन्, तर यो मेरो नानीले यसमा के गर्छ, गर्न सक्छ सक्दैन भन्ने प्यारेन्ट्सले अलिकति फोकस गरेर गर्नुभयो यदि भने नानीहरूको एकदम राम्रो भविष्य छ यसमा पनि। मलाई ताइक्वान्दो भन्ने शब्द मैले मेरो सानीमाको छोरा प्रितम गौतम भन्ने दुईजना भाइहरू छन् मेरा, सानीमाको थपाको छोरा, उसले सान्चीमा बस्दा ताइक्वान्दो खेलेर आएको रहेछ। त्यति बेला ग्रिन बेल्ट थियो, सानो थियो, लाइक 7-8 वर्षको ऊ थियो होला, म 8-9 वर्षको थिएँ, एक डेढ वर्षको फरक होला हाम्रो। म त्यति थिएँ र उसले क्याम्पमा आउने बित्तिकै ग्राउन्डमा लाने, किकहरू सिकाउने, ताइक्वान्दो भन्ने, अनि मलाई उत्साह भयो त्यहाँबाट। त्यसपछि दुई चारजना मान्छे भेला पारेर हामी खेल्दै थियौँ, उफ्रिँदै थियौँ, जे जे जानेको उसले सिकाउँदै थियो। त्यसो हुँदाहुँदै मोहन सेन्चुरी सर आउनु भएर उहाँले अब एकजना एडल्ट हुनुहुन्थ्यो, उहाँले कन्ट्रोल गरेर सबैलाई एक बनाएर त्यहाँबाट उहाँले अगाडि बढाउनु भयो। अनि अनुसार चाहिँ मैले स्कुल खोलेपछि 4-5वटा स्कुल खोलेर उहाँहरू हुनुहुन्छ, अरू पनि कतिजना इन्ट्रेस्ट गर्नुहुन्छ, मलाई भन्नुहुन्छ भाइ तिमीले राम्रो गरेको छौ, गरिरह, यसलाई अगाडि बढाउनुपर्छ, हामीले केही गर्नुपर्छ हाम्रो समाजबाट पनि भन्नुहुन्छ, इन्ट्रेस्ट गर्नुहुन्छ। तर ताइक्वान्दोमा लागि परेर गर्ने भनेको चाहिँ हामी त्यही 8-10 जना छौँ अहिले। हामीलाई काठमाडौँमा डाइरेक्ट सम्पर्क हुन त पोसिबलै थिएन। एक त हामीसँग पैसाको समस्या थियो, दोस्रो हाम्रो कुरा माथिल्लो लेभलमा सुन्ने खालको अवस्थै थिएन। हामी तल्लो लेभलको मान्छे, उनीहरू माथिल्लो लेभलको मान्छे भएकोले गर्दा हामी काठमाडौँ डाइरेक्ट जान सक्ने, भेट्न सक्ने भन्ने पहिलो अवस्था थिएन। अनि पछाडि बिर्तामोडबाट विजय नेउपाने गुरु, टार्जन गुरु, उहाँहरूको नै अन्डरमा हामीले काम गरिरहेको थियौँ। उहाँहरूले नै हाम्रो इक्जामहरू लिने गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै हामी ब्ल्याक बेल्ट भएपछि अनि चाहिँ काठमाडौँ बल्ल यसो भेटघाट जाने ट्रेनिङको लागि भनेर त्यो हुन सुरु भएको थियो। हामीलाई लोकल टुर्नामेन्ट खेल्न दिन्थे, त्यो हाई लेभलमा अब नेसनल टिमतिर जाने खालको त्यस्तो टुर्नामेन्ट खेल्न हामीलाई दिँदैन थियो। तिमीहरू भुटनिस हो, सिटिजन चाहिन्छ भन्थे, हामीलाई दिँदैन थियो। मेरो एउटा साथी त गएर फ्लाइटमा चढ्ने बेलामा त भुटनिस हो भनेर निकालिदिनु भएको थियो। त्यस्तै थियो त्यहाँको माहौल चाहिँ।
तै पनि तपाईँहरू ताइक्वान्डो खेलिरहनु भयो।
खेलिरहेको थिएँ मैले। त्यो साथीलाई पनि अहिले इन्करेज गरेर उहाँ अहिले ब्याक भएर उहाँले चाहिँ टोटली युनिफर्म फ्याँकेर, बेल्ट फ्याँकेर त्यति बेला रिसाएर उहाँ निक्लिनु भएको। यहाँ आएर पनि त्यसै भन्नुभयो मलाई, तर मैले मेरो स्कुलमा ल्याएर हेर्नु यस्तो छ, यो उहाँको जस्तो होइन, उहाँको जस्तो भाइबन्दी हुँदैन, यहाँ आफूले सकेको कुरो गर्न सकिन्छ, चाहेको कुरो र मेहनत गरियो भने गर्न सकिन्छ भनेर उहाँलाई बोलाएर ल्याएर देखाएर गरेपछि उहाँले ताइक्वान्दो जोइन गर्नुभयो, रिजोइन गर्नुभयो। अनि अहिले ताइक्वान्दो कन्टिन्यू गरिराख्नु भएको छ। उहाँले आफ्नो छोरालाई पनि खेलाइराख्नु भएको छ,
उहाँको नाम?
विनोद गुरुङ। मलाई ताइक्वान्दो गर्छु भन्ने उहाँबाट आउँदाखेरि थियो, म ताइक्वान्दो गर्छु, ताइक्वान्दोलाई अगाडि बढाउँछु भन्ने मेरो उहाँबाट आउँदै थियो। त्यसले गर्दाखेरि म विजय नेपाली गुरुलाई पनि नेपाल अमेरिकामा कोही हुनुहुन्छ हाम्रो नेपाली गुरुहरू, मैले जहाँ गएर सम्पर्क गर्न सक्छु भनेर सोधेको थिएँ। उहाँहरूले एक दुईजनाको नाम दिनुभयो। अनि यसो यहाँ आएर सर्च गर्दाखेरि एउटा एसकेली तेक्वान्दो जुन चाहिँ भर्जिनियामा छ अहिले, पुरानो तेक्वान्दो, नामी तेक्वान्दो पनि हो, उहाँ छ। त्यहाँ गएँ म खोजेर, मेरो एउटा नयाँ साथी हुनुहुन्छ, आएँ म सेप्टेम्बरमा, एराउन्ड 2018, सरी 2013 सेप्टेम्बरमा आयौँ हामी।
कति सालमा आउनुभयो?
त्यस पछाडि आएर अक्टोबर, नोभेम्बर, डिसेम्बर त्यो त्यतिकै गइहाल्यो। अनि जनवरी फेब्रुअरीदेखि मैले खोजेर त्यहाँ गएर पत्ता लगाएर एउटा साथीको सहयोग लिएर, हरि राई भन्ने साथीको सहयोग लिएर उहाँ गएर भेटेँ। त्यति भेट्दाखेरि मास्टर कार्की, मास्टर कल्पना त्यहीँ काम गर्नुहुँदो रहेछ। अनि मलाई अझै सजिलो भयो कि दुईजना हुनुहुन्छ। अनि उहाँ गएर यसो भेट्ने, आउने जाने र ताइक्वान्दोको माहौल बुझ्ने मौका मैले पाएँ। त्यस पछाडि भनेको मास्टर कार्कीले मेरील्यान्डमा स्कुल खोल्नुभयो। यसो जाने हेर्ने आउने गरियो, मलाई उत्साह लाग्यो। अनि मेरो छोरी दुइटी छोरी साह्रो इन्ट्रेस्ट गर्ने, त्यसले गर्दा मैले त्यो सबै देखेपछि गर्नु आफूले गरेँ भने म सक्ने रहेछु भन्ने आँट आएर मैले यहाँ किम्स तेक्वान्दो जोइन गरेँ ह्यारिसबर्गमा। अनि त्यो जोइन गरेपछि मैले मेरो दुइटी छोरी र भान्जी र मेरो छोरीलाई लगेँ, सानी छोरी सानी नै थिइन् त्यति बेला। अनि उहाँ लगेर ट्रेनिङ गराएँ। अनि त्यो हेरेपछि मलाई अझै अझै उत्साह आयो, किनभने त्यस्तो खास उयो गरेको जस्तो मलाई लागेन। अनि त्यतिको म गर्छु भन्ने मलाई एकदम भित्रबाट आयो, पहिला गरेको कुरो त्यस्तै रहेछ, गर्न सक्ने रहेछु भन्ने हिम्मत आयो। त्यो गर्दा गर्दै अनि पदम रिजाल, पदम सर अनि हाम्रो सुभाष पोखरेल सर, उहाँहरूले मलाई एकदम उत्साह दिनुभयो। उहाँ गएर यत्रो खेलेको, यत्रो खेलाएको मान्छे कम्युनिटीमा चाहिएको छ, गर्नुपर्छ, लु गरौँ भनेर चाहिँ उहाँहरूले एकदम राम्रो उत्साह दिनुभयो। त्यस पछाडि मैले यहाँ आएर त्यो नानीहरूलाई लगेको ठाउँलाई हेरेर चाहिँ म यतिको गराउन सक्छु भन्ने लागेर मैले ताइक्वान्दो स्कुल खोलेँ। त्यो खोल्नमा हाम्रो सुभाष पोखरेल सरले मलाई हल खोज्नु, खेलाउनु भन्ने उत्साह दिनको लागि एकदम राम्रोसँगले उहाँहरूले सहयोग गर्नुभएको छ मलाई।
त्यो पहिलो यही हो अथवा अहिले हामी जहाँ कुरा
पहिलो हामी प्लाजामा थियौँ, अहिले हामी यहाँ अलिकति सर यहाँबाट दुईवटा स्ट्रिट उतापट्टि थियौँ, प्रोग्रेस प्लाजा, त्यो भाडामा थियो।
त्यो भाडामा थियो, अहिले तपाईँ आफ्नै भवनमा आउनुभयो।
यो चाहिँ अहिले आफूले आफ्नै भवन लिएर सरेको छौँ हामी। मैले यो ताइक्वान्दो इस्टाब्लिस गर्नको लागि सबैभन्दा ठुलो चाहिँ हिम्मतै हो कि जस्तो लाग्छ मलाई चाहिँ, मेरो आफ्नो एक्सपिरियन्स। मलाई चाहिँ के लाग्यो भने म गरेपछि म गर्न सक्छु, किन सक्दिनँ, मैले त्यहाँ हेरेँ, त्यहाँ हेरेँ, त्यहाँ हेरेँ, त्यस्तो खालको काम म गर्न सक्छु, मैले गरेर आएको हो। मैले अरूले त्यसो गरेँ भने पनि मेरो आफ्नो मान्छे एक दुईजना छिमेकीलाई भए पनि म खेलाउँछु र अगाडि बढाउँछु, त्यस पछाडि मान्छेले बुझेर आउने सम्भावना धेरै छ भन्ने लागेर मैले आँट गरेर अगाडि बढेको। मेरो श्रीमती पुनम दुलाल, मेरो श्रीमती र मेरो ठुलो छोरीले सँगै ताइक्वान्दो सुरु गरेको। जब मैले ताइक्वान्दो सुरु गरेँ, दुईजनाले सँगै सुरु गरेको। उसले उहाँ यसो फुटबल खेल्ने ओर्ने यताउता फिजिकल एक्टिभिटिजमा एक्टिभै थिइन्। त्यसले गर्दा यहाँ आएर मैले गर्छु गर्छु भनेपछि उसले मलाई रोकिनन्, गर्नु न त के हुन्छ गर्दाखेरि ट्राई गरौँ भनेर उसले पनि हौसला गरिन्। त्यही भएर मैले गर्न थालेँ। अनि उसलाई पनि मैले तिमी पनि गर, मलाई भोलि साथ चाहिन्छ भनेर उसलाई गर्न लगाएर अगाडि बढियो, बढेको बढ्यो। अब छोरी सँगसँगै अब सेकेन्ड डिग्री गरेर थर्ड डिग्री यो सालको अन्तिम अन्तिममा थर्ड डिग्री उसको हुन्छ।
यसले परिवार चलेको छ।
चलेको छ, चलेको छ। र पनि हामी पार्ट टाइम काम गर्छौँ। अब ताइक्वान्दो छ भन्दैमा ताइक्वान्दोमा ढुक्क भएर बस्ने भन्ने त्यस्तो खालको त कुरो भएन। र पनि एउटा मैले वेयर हाउसमा जानुभन्दा यहाँ काम गर्नुमा कमसेकम यहाँको कतिवटा नानीहरू, कतिवटा प्यारेन्ट्सहरू कति ह्याप्पी हुनुहुन्छ, म त्यो कुरामा खुसी छु। अनि यो नानीहरूले भोलि गएर नकुल सरसँग सिकेर यस्तो गरेँ, यो भयो भन्ने एउटा कमसेकम केही हुन्छ नि त। मेरो स्किल अरू पनि छन्, तर मलाई त्यो स्किल पैसा त्यसमा हुन्छ, तर मलाई त्यो पैसाभन्दा पनि भोलि गएर मान्छेले याद गर्ने, नानीहरूलाई बेनिफिट कसरी हुने, हाम्रो समाजलाई राम्रो हुने खालको कुरा न हो यो भन्ने सोचेर चाहिँ म यसमा लागि परेको। समुदाय भनेको अब सबैले पोजिटिभ हुन्छ भन्ने छैन, तर मलाई जहाँसम्म लाग्छ मोस्ट अफ द्याम पोजिटिभ छन्। मलाई साथ दिइराख्नु भएको छ, धेरै प्यारेन्ट्सले साथ दिएर नै स्कुल कन्टिन्यू भएको हो। नानीहरू पनि अगाडि बढिरहेछन्। अब यो त भर्खर 5 वर्ष 6 वर्षको यात्रा भर्खर हुँदैछ, अब निकै अगाडि बढ्नको लागि त्यो लामो यात्रा हो, छोटो यात्रा होइन ताइक्वान्डो।
अनि अहिले तपाईँले भन्नुभयो मैले ताइक्वान्डो सिकेर पनि खेल्न पाइनँ ठुलो टुर्नामेन्ट, तपाईँहरूको समुदायको एउटा मान्छेलाई चाहिँ प्लेनबाट पनि ओह्राले भनेर भने। अहिले भर्खरै तपाईँको छोरीले चाहिँ ब्याङ्कक र कोरियामा गएर मेडल जितेर आउनुभएको छ, कस्तो फिलिङ थियो त्यो?
एकदम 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 उत्साह, एकदम एकदम खुसी भएको छ। त्यो खुसी त म व्यक्त गर्नै सक्दिनँ, तर मलाई त्यो खुसी, मेरो खुसी त्यो त्यसमा मात्रै सीमित छैन। मेरो त्योबाट निकै माथि जाने भन्ने सपना छ, सपना हो, हुन पनि सक्छ नहुनु पनि सक्छ। त्यसले गर्दा मैले गर्न नसकेको कुरा म मेरो छोरीमा फोकस गरिरहेको छु, छोरीले पनि ध्यान दिएर गरिरहेछिन्। पहिला रुन्थिन्, कराउँथिन्, हिँड्न मान्दैन थिइन्, तर अहिले त उसलाई त्यस्तो छैन। Let's training means training, no excuse, आउँछिन्, मजाले गर्छिन्, त्यस्तो उयो छैन।
अब त्यस्तो सम्भावना छ तपाईँले छोरीलाई अमेरिकन नेसनल टिममा अथवा त ओलम्पिकमै भोलि हुनुहोस् होइन, कसलाई के थाहा छ र त्यो यात्रामा तपाईँले प्रयास गर्नुहुन्छ अथवा के छ?
बिल्कुल बिल्कुल गराउँछु। हुँदैन हुँदैन गर्दैनन् भन्ने त भन्न भने हुन्छ, गर्न सक्छन्, बिल्कुल गर्न सक्छन्, प्रयास हो। अब अन्तिममा गएर भाग्यले पनि साथ दिने कुरा हो, तर गर्न डेफिनेटली सक्छन्। डेडिकेट छन्। अहिले दुई चारजना नानीहरू भर्खर अब मेरै छोरीलाई देखेर कतिजना अहिले उत्साहले भने उनीहरूको प्यारेन्ट्सले तपाईँको छोरीले यसो गरेपछि मेरो छोरा एकदम उत्साह छ, मेरो छोरी उत्साह छ, यिनीहरूलाई अब तपाईँले अलिकति फोकस गरिदिनु पऱ्यो भनेर अहिले आइराख्नु भएको छ। गर्न डेफिनेटली सक्नुहुन्छ। मेरो छोरी राम्रो भन्ने म त्यसो भन्न सक्दिनँ। मेरो छोरीभन्दा कति राम्रो राम्रो नानीहरू थिए यहाँ, जब उनीहरू अलिकति माथि पुगे, ब्ल्याक बेल्टमा पुगे, अब चाहिँ अब केही गर्छ नै भन्ने। ब्ल्याक बेल्ट भनेको त एउटा फर्स्ट स्टेप हो, त्यहाँदेखि उँभो लागेपछि मात्रै अलिक ठुल्ठुलो गेम खेल्नु। जस्तै अघि नेसनल गेमको कुरा गर्नुभयो, नेसनलमा जानको लागि त ब्ल्याक बेल्ट हुनु पऱ्यो। अनि ब्ल्याक बेल्ट हुँदा चाहिँ हाम्रो समाजले चाहिँ तेक्वान्दो सक्यो, ब्ल्याक बेल्ट भएपछि टिचर हुन पाइन्छ, त्यो सोच छ। त्यसले गर्दाखेरि हाम्रो नानीहरू अलिकति पछि परिरहेछन्। त्यो चाहिँ हाम्रो प्यारेन्ट्सले बुझेर यसो कमसेकम ताइक्वान्दोको हिस्ट्री हेर्ने, कस्तो छ, के रहेछ भनेर गर्ने हो भने ताइक्वान्दोले हाम्रो समाजलाई चिनाउँछ।
तपाईँ ताइक्वान्डोमा कसरी जोडिनु भयो? पहिला सुरुमा चाहिँ तपाईँ आफ्नै रहर हो अथवा चाहिँ बाध्यता थियो होइन, कसरी जोडिनु भयो ताइक्वान्डोमा चाहिँ?
हजुर। मेनली त नकुल सरको यति धेरै डेडिकेसन छ ताइक्वान्डोमा, त्यसले गर्दाखेरि मैले उहाँलाई सहयोग गरेको हो होइन। अनि अर्को कुरा भनेको अब फिजिकल फिटनेस आफ्नो लागि, साथै अब सामाजिक सेवा, यसमा धेरै कुराहरू जोडिएकोले गर्दाखेरि म पनि यसमा कन्टिन्यू नकुल सरसँगै छु।
अमेरिकामै आएर ताइक्वान्डो सिक्नुभयो तपाईँले?
हजुर, मैले यहीँ उहीँसँगबाट।
अमेरिका आउनुभन्दा पहिला जसरी नेपालमा बस्दाखेरि अन्त बस्दा तपाईँले चाहिँ खेलकुदमा कुनै हुन्थ्यो, तपाईँको खेलकुद खेल्नुहुन्थ्यो?
मेरो खेलकुद भन्दा पनि म टिचिङ पेसामा थिएँ अनि बच्चा अवस्थामा म खेलकुदतिर भागहरू लिने गर्थेँ, तर यसरी कन्टिन्यू मार्सल आर्टमा चाहिँ केही पनि थिएन मेरो।
अब अहिले भनौँ तपाईँ ताइक्वान्डो सिकाउनुहुन्छ, अब घरको काम पनि अवश्य गर्नु पऱ्यो, दुईवटा बच्चा हुनुहुन्छ, चारजनाको फ्यामिली हुनुहुन्छ, तपाईँ संसद होइन डेभ म्याडिसनकोमा पनि त्यहाँ पनि काम गर्नुहुन्छ, कसरी चाहिँ यो समय चाहिँ व्यवस्थापन गरिरहनु भएको छ?
हजुर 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 हजुर, हामीले अब यो एक त यो अमेरिका होइन, यसलाई टाइमलाई डिभाइड गरेर चलेनौँ भने त यहाँ गाह्रो हुन्छ। त्यही भएर अब यहाँ जसरी क्लास वाइज रुटिन वाइज चल्नुपर्छ त्यसरी नै अब मैले पनि मेरो समयलाई डिभाइड गरेको छु। अनि कतिखेर घरको काम, कतिखेर बच्चाको टेक केयर, जब, त्यसरी चलिरहेको छ।
कतिको इन्जोय गरिरहनु भएको छ ताइक्वान्डोमा?
ताइक्वान्डोमा एकदमै बढी, एकदमै यो कस्तो भन्दाखेरि एक त आफ्नो फिजिकल फिटनेस भयो, सेकेन्डली जो पनि आमा बाबाहरू इन्भल्भ हुनुहुन्छ उहाँहरूले चाहिँ बच्चालाई गाइड गर्न सकिन्छ आफ्नो बच्चा त्यसमा हुँदा, अनि एज अ कोच अगाडि बढाउन सकिन्छ। त्यसले गर्दा धेरै धेरै इन्जोय गरिरहेको छु।
अनि तपाईँको छोरी पनि ताइक्वान्डोमा आउनु अस्ति भर्खरै मेडल जितेर आउनुभयो, कतिको अझ एउटा आमा मात्रै नभएर आमाले त आफ्नो बच्चाको चाहिँ हो भन्छ, एउटा कोचको हिसाबले पनि छोरीमा कतिको सम्भावना देख्नुहुन्छ र त्यो सम्भावनालाई कतिको निरन्तरता दिनुहुन्छ? किनकि मैले प्रश्न किन गरेको छु भने यहाँ राम्रो सम्भावना भएका पनि अभिभावकले खर्च गर्न नसक्दा अथवा चाहिँ समय दिन नसक्दा अथवा त्यो ठाउँमा नपुर्याउँदाखेरि ती बालबालिकाले आफ्नो प्रतिभाबाट वञ्चित भइरहेको छन्।
हजुर हजुर, होइन, उसमा अब यो त भर्खर स्टार्टिङ मात्र हो होइन, उसले गर्नुपर्छ र उसमा पनि केही डेडिकेसन बाबाको थ्रुबाट होला आउन देखिएको छ, आउन थालेको छ। त्यसले गर्दाखेरि छोरीले केही गर्छिन् होला, हार्डवर्क देखिन्छ, उसमा प्यासन छ। अब अस्ति थाइल्यान्ड, कोरिया जाँदा ऊ एउटा भेजिटेरियन केटी हो, उसले केही खाँदिन, तर पनि त्यसलाई ब्यालेन्स गरेर त्यत्रो ट्रेनिङ गर्नु, त्यो च्याम्पियनसिपमा भाग लिनु, one of the best present गर्नु is not a joke. अनि गरेको हो छोरीको, यसरी कन्टिन्यू गर्यो भने गर्छ होला आशा गरेको छु।
रमाइलो छ। के कुरा चाहिँ ठिक लाग्छ ताइक्वान्डोको?
It teaches discipline and also self-defense.
Did you enjoy the taekwondo?
Yeah.
How much?
A lot.
You want to play the professionally or just the fun?
Professionally. World champion.
And then?
Olympic.
So you want to continue the taekwondo?
Yeah.